घर गाउँबाट निकालिदिए, जसले चारवटा छोरा थिए। ती चारवटा छोराको बास अन्न भएन, कसैले खान दिएन। खान नदिएपछि यिनका छोरा भोकले पेटमा डोरीले बाँधेर बेच्न लाँदै गर्दाखेरि ती गालौलाई बेच्न लाँदाखेरि यो सत्यव्रत थिए। सत्यव्रतले जङ्गल छन्, घाँटीमा जाम्लाले बाँधेर लिएर जाँदै गरेको देखेपछि उनले त्यतिखेर सोधेछन्, तपाईँको छोरा छन्? साह्रै आमा भोक लाग्यो भन्छन्। यी सत्यव्रतलाई पनि दया लागेछ।
बियर खाँदैन।
ल महारानी, हे विश्वामित्र पत्नी, तपाईँ ठिक साह्रै खुसी भए। पति नभएका बेला कसैले यसरी ढाडस दियो, आँट दियो, साह्रै खुसी भइन्। महाराज तपाईँको मनोवाञ्छा परिपूर्ण होस् भनेर अब त्यो 12 वर्ष तपस्या पूर्ण गरेर विश्वामित्र टुटुक्क आए। आउँदाखेरि पत्नी के छ खबर? स्वामी तपाईँ हिँडेपछि त अधिकांश।